नमस्ते। नमस्ते। ए आज नि आइसके होइन यो झुम्की टुप्लुक्क शनिबार भएपछि तपाईँले नै राम्रा राम्रा मान्छे लिएर आएर यहाँ मसक्क मस्केर यहाँ झुम्कीले अनौठो गर्नेवाली छ भनेर भन्नुहुन्छ होइन। तपाईँलाई खाना खान पनि दिइनँ यो झुम्कीले गर्दा भनेर गाउँबाट धेरै फोन आइछ। अलिक टाइममा पनि भएन झुम्की खाना खाने बेला भयो भनेर भन्नुहुन्छ र क्यार्ने र मेरो समय पनि यस्तै बेला पर्छ, गेस्टहरूको पनि यही बेला टाइममा मिल्छ को। सन्चै हुनुहुन्छ होला क्या सबैजना। अब चाहिँ तिज पनि नजिक नजिक आउन लाग्यो र त्यही भएर अलि राम्रा राम्रा मान्छेलाई लिएर आएर तिजको रमाइलो गर्नु परेन। सधैँ सधैँ राम्रा राम्रा मान्छे त लिएर आएका। आज त तर मैले जमानादेखि यहाँलाई देख्न पाए हुन्थ्यो, कति हुनुहुन्छ होला नि भाइ, सधैँ यही फोटामै हेरेर बस्ने होला कि भनेर यहाँ मलाई जाति भएको थियो। गाउँमा हुँदाखेरि यसो यता स्टेज आएर यसो देख्न पाए पनि हुन्थ्यो भनेर कति ठाउँ पुगेँ होइन। तर उहाँ गाउँ गाउँतिर त्यति साह्रै गएको पनि देखि छैन, गीत मात्रै सुन्या सुन्या आउनु परेन। को हुनुहुन्छ भनिदिउँ। अहिले त उहाँ पहिलाको गीत लिएर आएर अहिले फेरि यो युट्युबमा नम्बर र वाना परेको थियो अस्ति समय न, को हुनुहुन्छ भनेर भनौँ। जति गीत गाउनुहुन्छ त्यति गीत हिट छ रहेन उहाँको। भनौँ र को हो र, कान्छी सालीमा भन्ने गीत थियो होइन पहिला, ससुरालिया भन्ने को हो, उहाँको गायिका हुनुहुन्छ सिन्धु मल्ल हुनुहुन्छ र। नमस्ते।
नमस्ते।
सन्चै होइसिन्छ?
सन्चै छु।
मलाई नि आउँछ को अलिअलि होइन र, यसो महारानी भनेर भने आउँको होइन र।
अँ, हो हो, हजुर हजुर हजुर।
यहाँ हाम्रामा नि धेरै महारानी महारानी आउन लाउनु होइछ।
हो र?
पहिला नै हाम्रो रिचा नानी आउनु होइछ होइन, उहाँले पनि यस्तै बोलेर गइसे थियो,
ए हो हो, हजुर हजुर। अँ,
मिलेन?
हजुर, मिल्यो मिल्यो।
यसो सिकेको हो को होइन र।
अँ, हजुर हजुर।
काठमाडौँ ठाउँमा आउँदाखेरि म बोलेर देउदाखेरि अलि हाँस्छन् कर,
होइन होइन, राम्रो बोल्नु भएको छ।
तर तपाईँको ड्रेस मलाई साह्रै मन पर्यो को, सेउसी सेउसी लाएर आउँथेन, तर आज कस्तो तिजै लाए जस्तो माने, ओहो यस्तो ड्रेस लाएर आउनुभएछ भनेर हेरे हेरे भएको हो कि
हो। ए अँ, हो र? हजुर, त्यही त, तिज नजिकै आइरहेछ, त्यही भएर नि तिज हल्का लागिरहेछ नि त सबै कलाकारहरूलाई।
तपाईँलाई अलिक बढी लाग्यो अहिले चाहिँ होइन।
अँ, अलिक बढी लागिरहेछ हजुर।
नम्बर वाना पुऱ्याइदिनु भयो गीत पनि होइन,
हजुर।
के रहेछ के रहेछ भनेर हेरेको त पहिल्यै रेकर्ड भएको फेरि गर्नुहुन्छ।
हो हो हजुर।
पहिला भिडियो राम्रो थिएन भनेर हो कि के भएर हो कि अहिले एचडीमा लान नि पर्यो होइन
अँ अँ, त्यही भएर हजुर। पहिलाको भिडियो अलि अब हजुर सबै देख्नु नै भएको छ होइन। फेरि के भयो हुन त त्यति बेला त्यस्तैको जमाना थियो, त्यति बेला त्यो गीत धेरै नै चलेको हो। तर अहिले के भयो भने जेनेरेसन चेन्ज भइसक्यो नि त, होइन, नयाँ जेनेरेसनहरू आइसक्यो। त्यो कारणले गर्दाखेरि त्यो गीत पहिलाको राम्रो गीत हो। फेरि तिजको गीत कस्तो हुन्छ भनेपछि तिजको सब्जेक्ट एउटै भयो के, अब के रातो साडी रातो चोली रातो टिका भन्न थालेकै 10-15 वर्ष भइसक्यो।
भयो,
मैले मात्रै सबैले त्यही गरिरहनु भएको छ। अब सेम सब्जेक्टमा सेम मेलोडीमा कति नयाँ गीत आउन सक्छ होइन। त्यो हिसाबले पनि अब त्यही गीतलाई एकचोटि फेरि 15 वर्ष पनि भइसकेको रहेछ। त्यो गीतलाई ल्याउँदाखेरि अब नयाँ जेनेरेसनहरू समक्ष पनि पुग्ने सबै
फेरि टेलिभिजनमा बजाउन नै पाइएन पुरानो होइन र।
पाइ हो हो, त्यो भएर हो हो हजुर।
दुःखको कुराको गीत हिट हिट छ, लाउन कसरी बजाउने होला कसरी बजाउने होला भन्यो, पिरलै परेको र हामीलाई।
त्यही त हजुर।
अहिले ल्याउनु भएछ राम्री मान्छे नचाहेर होइन, साइड टार तपाईँले पनि यसो गरेर कति राम्रो भएको होइन र, जति राम्रो छ।
हजुर हो। हो, राम्रो मान्नुभयो, हेर्नुभयो। हजुर, thank you.
अरू अर्को गीत ननिकालेर त्यसैले टारिदिने अहिले।
अँ, अहिले त्यसैले टाढी भन्दा पनि अब सबैले रुचाइदिनु भएको छ, अब सबैले मन पराइदिनु भएको छ, नयाँ नयाँ भाइ बहिनीहरूले पनि मन पराएका छन् होइन। नयाँ नयाँ बहिनीहरूले फेरि त्यो 15 वर्ष पुरानो गीत चिटिके बाछिरे बाइल नाचिरहनु भएको छ भनेपछि त्यो पनि नयाँ हो उहाँहरूको लागि जस्तो लाग्छ।
तर 15 वर्ष पहिलाको भिडियो भन्नु तपाईँ त जस्ता तस्तै 15 वर्ष कि जस्तो देखिनुहुन्छ भाइ, के खानुहुन्छ र?
हो र? त्यस्तो त केही पनि खाँदैन, यस्तै गड गिफ्ट हो।
हो हो, जहिले देख्दा पनि यस्तै फुटानी यस्तै देखाउँ मैले जमाना होइन, अहिले पनि जस्ताको तस्तै।
हो।
तपाईँको गीत सुनि सुनि झुम्की बरु बुढी हुनलाई
अरे कहाँ बुढी हुनु हजुर अहिले।
हो को
होइन होइन, तपाईँ त एकदम राम्री हुनुहुन्छ। यो
साँच्चै मक्खै पार्नुहुन्छ तपाईँ होइन र।
हो। हो।
तपाईँहरू जस्तो मान्छे राम्री भन्दा नि मलाई नि जाति हुन्छ को होइन र।
होइन होइन, तपाईँ राम्रै हुनुहुन्छ नि।
अनि यो युट्युबमा अलिक गर्ने चलन आयो कर होइन र।
हो हजुर।
यसो हेऱ्यो यसो हेऱ्यो आज आज भन्दा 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 त नम्बर वाना पुगिन्छ।
हजुर।
अहिले अलि तल झरिन्छ फेरि होइन र, सधैँ एकै ठाउँ मात्रै भयो, अरूलाई पनि पालो दिन पऱ्यो त।
हजुर हजुर, हो हो, बस पर्यो। हजुर।
पोहोर साल परार साल पनि गीत ल्याउनु भयो थियो,
पोहोर साल पनि ल्याएको थिएँ, पोहोर साल पनि ल्याएको थिएँ, ल्याइरहेको छ तिजको गीत चाहिँ। हजुर।
तर पहिला जस्तो एक नासै एक छत्रै होइन, आज भोलि आउनु भएन को पिरलो हामीलाई, कता हराउनु भएछ
अह हो हो हो, त्यही त, हराएको त छैन, आइरह हो भन्नाले पहिला जस्तो अब त्यस्तो हुन्छ नि एउटा जता पनि हुन्छ नि एउटा पूर्वेली पश्चिमेली लोक आधुनिक जता पनि त्यस्तो हिसाबले र धेरै गीत सङ्ख्याको रूपमा चाहिँ आएको छैन म। तर अब आफूले अब अहिले चाहिँ हामी खास चाहिँ अब आफ्नो होम प्रोजेक्ट मात्रै गर्छौँ कि आफ्नो घरबाट निकाल्ने जो हुन्छ नि एल्बम, त्यस्तो मात्रै गर्छौँ। त्यो हुनाले पनि हुनसक्छ। ती भन्नाले गीतको जुन सङ्ख्या हुन्छ त्यसमा चाहिँ कमी आएकै हो पहिलाभन्दा धेरै।
पहिला भन्दैन र। जुन गीत सुन्यो जुन गीत सुन्यो सिन्धु मल्ल सिन्धु मल्ल भनेर आउँदैन।
हजुर।
आज भोलि गाउन झ्याउ मान्नु इच्छा हो कि घरै बस्नु इच्छा भनेको क्या मैले त्यसै मनले।
होइन होइन, झ्याउ बानेको त होइन। मलाई अब गीत सङ्गीतबाट अरू ठाउँ अरू कुरा त म त सोच्नै सक्दिनँ, गीत सङ्गीतमै छु जस्तो लाग्छ। तर अब त्यही त हो नि, अब घर व्यवहार सबै कुरा हुन्छ होइन। अब के केमा भुलिने रहेछ के, आफू त यही फिल्डमा छु जस्तो लाग्छ, त्यही पनि कहाँ कहाँ भुल्या के त्यस्तै।
घर व्यवहारले थिच्न थाल्यो क्या हो,
त्यो पनि हो, अब थिच्छ नि सबैलाई बिहे
के को थिच्ने तपाईँलाई जता गयो उतै फेरि चाम्रो भिनाजु होइन, भिनाजु भन्न पाइन्छ के सर भन्ने हो र?
पाइन्छ मजाले। होइन होइन, भिनाजु भन्नु।
होइन, भिनाजु भन्यो भने अलि नजिकको नाता नि भयो, कान्छी साली बन्न पाइयो होइन र।
हो हो नि, भिनाजु भन्नु के। ए हजुर हो,
ससुरालिया भन्ने गीत जाति ती चलक र त्यही भएर मैले पनि कान्छी साली भन्दै आउँको होइन र।
ठिक ठिक छ हजुर।
त्यति बेला त तपाईँ त एक छत्रै लौ न कान्छी साली भनेपछि लौ बद्री पुङ्ग्यानीको साली नै रहेछ क्या भन्थ्यो त्यति बेला होइन र।
हजुर हजुर।
जसले गीत गायो त्यसैलाई सोच्ने, जो नाच्यो त्यसैलाई सोच्ने जमाना थियो र त्यति बेला होइन र।
जमाना त्यस्तो थियो। हजुर हजुर,
त्यति चल्यो त्यो गीत त।
हो
त्यसपछि त हाम्रो बद्री दाइसित तपाईँको सहकार्य किन भएन पछाडि फेरि?
भयो, धेरै भयो नि। त्यस पछाडि ससुराले पछाडि फोटो फिर्ता ल्याऊ, एकोहोरो रोटी चल्दैन, अनि त्यसपछि अर्को पनि के थियो, म त नेपाली भन्ने गीत हामीले जस बद्री दाइले जति अहिलेसम्म निकाल्नु भएको छ आफूले, त्यसमा चाहिँ मैले नै गीत गाएको छु। अब अरूहरूले निकालेमा त बद्री दाइले गाउनुहुन्छ, मैले पनि गाउँछु होइन।
अरू नानीहरूले गाउन पर्यो, उहाँले निकालेको बेलामा तपाईँ फाप्नुहुन्छ त्यसो भए दुवैजनाको होइन।
हजुर। फाप्या जस्तै छ। हजुर हजुर,
पहिला पहिला त लौ उहाँको को रहेछ भनेर हल्ला चलाइथ्यो को हाम्रोतिर, हाम्रा बद्री दाई घरतिर गयौँ को म पनि लौ अब ल्याउने भयो ल्याउने भयो भनेर हल्ला चलाउँथे।
हो र, ए हो र, ओहो,
जोसित गाए त्यसैसित लाउने हुन् कर होइन र। गाउँको मान्छेको हाम्रो मान्छे सानो सोचाइ छ को, पछि त होइन रहेछ भनेर अर्को हाम्रो भिनाजु हिँड्छौँ भिनाजुलाई देखेपछि बल्ल थाहा पाइको को होइन र।
त्यही भनेर। हजुर हजुर हजुर, हो हो,
भिनाजु पनि त्यतैतिर हुनुहुन्छ कि होइन, यसो दर्शकहरूलाई पनि भन्न पर्यो को होइन र।
हो हो, सङ्गीतकार हुनुहुन्छ नि त उहाँ, सुदाम थापा हो। अब मेरो जति पनि गीतहरू छ पहिलादेखि आइरहेको होइन, चिटिके भाँचेर पनि उहाँकै सङ्गीत हो। चिटिके भाँचेर चाहिँ अब राजकुमार मगर दाईको रचना, सुदाम थापाजीको सङ्गीत हो। त्यसरी गरेर जति पनि हामीले तिसो गीत निकालेको छौँ सबै उहाँकै सङ्गीत हो। र कहाँ एल्बम थियो नि हाम्रो, कहाँ टुकुना डम्फु बजाउँदै धरानको बजारमादेखि लिएर कहाँ हो कहाँ जीवनको किनारा, त्यो सबै उहाँले नै गर्नुभएको हो सङ्गीत।
कहाँ आधुनिक पनि गाउनुहुन्छ होइन,
गाउँछु।
तर मैले त तपाईँलाई लोकदोहोरी गायिकै भन्दिनँ होइन र।
हुन्छ हुन्छ, केही छैन। हजुर
लोकदोहोरी भनेपछि साह्रो माया लाउँछ को, त्यही सुन्दै त्यही सुन्दै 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 आइक्यौँ होइन।
हो हो, लोकदोरी नै भन्नु। हजुर, किनभने मेरो धेरै पनि लोकदोरी छ नि त। हो नि।
अब अरू आधुनिकको कार्यक्रममा जाँदाखेरि म आधुनिक गायिका भन्नु होला कर, अब हामीले झुम्कीको झुप्रा आउँदाखेरि लोकदोहोरी गायिका भने के फरक पर्यो?
लोकदोरी होइन, म खासमा त लोकदोरी गायिका नै हो। किनभने मेरो जति सङ्ख्यात्मक भन्नुहुन्छ या रुचाइदिएको दर्शक श्रोताले रुचाउनु भएको गीतहरू भन्नुहुन्छ भने सबै नै दोहोरी नै छ के म्याक्सिमम्।
हाम्रोतिर तपाईँलाई लोकदोहोरी गायिका भनेर चिन्छन् कर, त्यही भएर मैले पनि त्यही भने हुन्को।
हो, त्यही भन्नु। हजुर हजुर, कुन गीत?
गीत त सुन्न पऱ्यो होइन, ल्याएर फेरि बोले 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 प्याचर प्याचर बोल्छ जति भन्छन् को मलाई गाउँतिर।
ए हजुर,
कलाकार ल्याएपछि त गीत गाउन दे, अलि तेरो ढङ्ग छैन भन्छन्।
हो हजुर,
मलाई फेरि अब तपाईँहरू देखेपछि गफै बढी लाउन मन लाउने होइन र।
त्यही त। हजुर हजुर, कुन गीत भन्नु?
गीत सुनौँ, जुन गीत गाउनुहुन्छ हजुर, जुन गीत गाए पनि राम्रो छ कर। आज त 5-6 वटा गीत सुन्ने हो को हुन्न र।
ए हो र? हजुर, कुन गीत गाऊँ त? ससुरालीमा गाइदिउँ?
ससुरालिया गाउनु भए नै हुन्छ,
अरू?
अरू जुन भए नि हुन्छ को, म त नाचौँला भनेको छु कर।
ए हुन्छ हुन्छ हुन्छ।
हुन्न र?
ससुरालीमा गाइदिन्छ है त अहिले, किन भनेपछि यो गीतले नै एउटा सिन्धु मल्ल भनेर दर्शक साबु मलाई चिनाएको हो यो गीतले। अनि यसको लागि अब आदरणीय दाइ भगवान भण्डारी अनि बद्री पगिन दाइलाई सम्झेँ, अब यही गीत गाउँछु। हे राम्रो कुरा गर्दैनौ कहिले नि यस्तै भनी जिस्किन्छौ, जहिले नि ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा, गर्दैनौ कहिले नि यस्तै भनी जिस्किन्छौ, जहिले नि ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे लौ न, त्यही दिनको याद आयो होइन?
त्यही त हो
भर्खर भर्खर भिनाजु यसो ससुराली जाँदाखेरि त त्यही गीतले पनि यसो सालीतिर नजर लाउने भएको थियो को त्यो बेला, होइन र?
हो हो
तर गीत त राम्रो छ, यसो त्यहाँभित्रको कुराहरू त राम्रो छ, लास्ट टाइम त्यस्तो गर्नुहुन्न भनेर।
हो हो हजुर
तर आजभोलि त भिनाजुलाई नि दाजुभाइ बा बराबर मान्छन् र त्यो बेलामा अलिक बदमासी भिनाजु थियो क्या, होइन र?
हो मान्छन्। हो हो
तपाईँले गाउने बेलासम्म अलिअलि अलिअलि त्यस्तो नजरले हेर्थ्यो र आजभोलि त त्यस्तो हेर्दैन छैन, आजकल त बाउ जस्तो छैन।
त्यस्तो छैन। हजुर हजुर छैन।
अनि चिटिक्कै भाइ चुरे भन्ने गीत धेरै खर्च गर्नु जस्तो लाग्छ मलाई त, हो र? त्यहाँ देउदाखेरि त राम्रै मान्छे चमक चमक पछाडि पनि धेरै नचाहिँदैन,
भएको छ। खर्च नगर्ने त कामै छैन अहिले, खर्च त हुन्छ नै।
खर्च पनि गर्नु पर्यो, त्यसको
अब क्वालिटी निकाल्नलाई खर्च त अलिअलि हुन्छ नै।
रिटर्न पनि आउँछ कर, होइन र?
हजुर हजुर हो हो
स्टिच खोज्छन्, 5 मिनट गएर बुरुक बुरुक उफ्रेसी सबै आउँछ, होइन र?
हजुर।
तर पहिला पहिला जस्तो आउनु भएन भनेर स्टेजतिर पनि अलिक बिजी हुनुहुन्छ कि क्या हो तपाईँ? त्यही भएर होला कोही
ए होइन होइन, स्टेज भन्नाले स्टेजमा त म पहिलादेखि नै खासै त्यस्तो धेरै जाने त होइन, पहिलादेखि नै चलेदेखि नै पहिलादेखि नै त्यस्तो है स्टेज पाउने बित्तिकै गइहाल्यो भन्ने खालको नेचरै थिएन कि मेरो, किनभने स्टेज भनेपछि डर लाग्थ्यो कि मलाई पहिला पहिला।
बाहिर बोल्नलाई गाउनलाई।
गाउनलाई स्टेज भनेर थुर्रै काम्ने म त त्यस्तो थिएँ नि त, भर्खर भर्खर चलाए बेला के।
आजकल त हुन्न होला नि,
त्यस्तो हुन्थ्यो पहिला। अन्त त्यसले गर्दाखेरि मलाई जानै मन नलाग्ने के, कति बोलाउनु हुन्थ्यो। अनि त्यसपछि म जाँदिनँ थिएँ पहिला पहिला। अनि पछि बिचमा अब जानुपर्छ, अब सबैजनाले भन्नुहुन्थ्यो ए जानुपर्छ जानुपर्छ भनेर। अनि फेरि आफ्नो प्रोफेसनै यही भइसकेपछि होइन जानु पनि पर्दो रहेछ भन्ने अलिकति आफूलाई पनि फिल भयो। त्यसपछि म जान थालेँ र त्यस्तो धेरै जाने त होइन, तर अब ठिकै हिसाबले गइरहेको छु, बोलाउनु भयो भने जान्छु।
आजभोलि त डर लाउनु होला कर,
भन्नाले डर त जहिले पनि लाग्दो रहेछ, हल्का डर के।
मलाई नि डर लाउँछ को, होइन र?
सुरुमा चाहिँ डर लाग्ने। हजुर
क्यामेरा देखेपछि भुतुक्क हुने हो पहिल्यैदेखि, आजभोलि त जेसुकै होस् भन्छु
त्यही हो, म पनि ए डर लाग्थ्यो पहिला पहिला स्टेज भनेपछि आ जेसुकै हुन्छ भनेर जान्छु आजभोलि।
कि भिनाजुले नजाऊ उँभो बाहिर भनेर हो।
होइन होइन, त्यस्तो भएर कहिले पनि भन्नु भएन। म आफै मैले आफैले नसक्ने भएर म पहिला पहिला त जाँदिनँ थिएँ।
कलाकारहरू थोरै हुनुहुन्छ, सबैभन्दा बुन्ने भनेको हाम्रो सिन्धु दिदीको भनेर हल्ला चलाउँछन् होइन?
अँ अँ अँ
होइन, भिनाजुले बुन्ने को यसो बाहिर जान यताउति केही नगर्ने, सबै छोडिदिने, घर कचकच गऱ्यो भने पनि प्रगति हुन्नको, होइन र?
हजुर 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 अँ हो हो हो
उता श्रीमानलाई खुसी बनाउने कि आफू खुसी हुने कि भन्ने हुन्छ होइन?
अँ हो नि कि। हजुर हजुर हो
बाहिर नजाऊँ यसो गीत नगाऊँ आफू खुसी भइँदैन, फेरि घर फेरि नगाएर के गर भन्यो भने फेरि श्रीमानलाई पनि ठिक्क पार्न पर्यो, गाह्रो छ कर होइन र?
त्यही त। पार्नु गाह्रो छ। कलाकार केटी कलाकारहरूलाई अलिक गाह्रै छ होला, धेरै जसोलाई गाह्रै हुन्छ कि भन्नाले गाह्रो भन्नाले अब त्यो सपोर्ट हुँदाहुँदै पनि अब त्यो त्यस्तै छ क्या हाम्रो हुन्छ नि। अब हाम्रो नेपालमा भनौँ अब यहाँ केटी मान्छेको त्यो जन्मदै त्यस्तो हो कि के हो, घर जस र पहिलो कुरा त बिहा गर्नु पऱ्यो होइन, एउटा घरबाट अर्को घर जानु पऱ्यो, त्यसपछि दुईजना हुनु पऱ्यो, फेरि बच्चा जन्माउनु पऱ्यो, तिन चारजना हुनु पऱ्यो होइन। यस अलिकति केही न केही पुरै सपोर्ट हुँदा पनि कहीँ न कहीँबाट बाधा चाहिँ केटी मान्छेलाई हुन्छ केटाभन्दा जस्तो लाग्छ।
आफ्नै मन त बुझाउन सकिँदैन होइन, अर्काको मन बुझाउन झन् कति गाह्रो गाह्रो हो यो कुरा त।
हो हो गाह्रो हजुर हो
तर नि बुन्ने भएन भने झन् शिर ठाडो भएर हिँड्न दिन्नन् को।
हो बुझ्ने भएन भने झन् गाह्रै। बुझ्दाखेरि पनि जस कहीँ न कहीँबाट अलिक केटाभन्दा के केटाहरू जसरी फ्रिली लाइफभरि हुन्छ नि, बच्चादेखि वृद्ध हुँदासम्म जति फ्रिली हिँड्न सक्छ, केटी मान्छेलाई अलिकति कहीँ न कहीँ अल्झिँदै हिँड्नु पर्ने जस्तो लाग्छ मलाई।
डर, यता पनि डर उता पनि डर।
डर भन्दा पनि आफै अल्झिनु पर्ने के। अब परिवार भन्यो दुईवटा श्रीमान श्रीमती हुनु, दुईजना हुनु बित्तिकै दुईवटा कुरा हुन्छ नि त। अनि फेरि बच्चा होइन, बच्चा हुन्छ, अनि उसको बारेमा सोच्नु पर्यो।
बच्चा छ
छ नि मेरो छोरा छ नि, अनि 11 इयर्स भयो,
कति वर्षको? ए भौमान ठुलै बनाइसक्नु छैन?
ठुलै भइसक्यो।
लौ न। ए अनि गीत गाउनुहुन्छ उहाँले?
गीत गाउँछ अलिअलि।
हो हो, सिङ्गर बनाउने हो।
खै के बनाउने हो अब, हाम्रो इच्छा त त्यही, अब आफू जुन फिल्डमा लाग्यो त्यसमा लागोस् भन्ने त हुन्छ। अब उसलाई पछि गएर के हुन्छ ऊ, अब अहिले त अब सानोमा।
बाबाले पनि बजाउने होइन, बाजा बजाउने यसो ट्याङ टुङ टुङ गरेर होइन, के भन्छ त्यसलाई त लामो के बजाउनुहुन्छ?
ए किबोर्ड हो हो, बाबुले किबोर्ड होइन गिटार चाहिँ बजाउँछ।
किबोर्ड होइन बजाउनुहुन्छ बाबुले?
किबोर्ड पनि हल्का त बजाउँछ, तर गिटार चाहिँ सिकेको छ कि उसले।
ए भनेपछि अब ऱ्याप हान्ने होला कर होइन, के के हो के के हो भन्छन् कर, बुझ्दिनँ कर मैले त।
अँ त्यस्तै हो आजभोलिका बच्चाहरू। म पनि धेरै बुझ्दिनँ, तपाईँ जस्तै हो।
हो हो, सुन्न त सुन्छु कर, के भने के भने मैले गाली गरेँ कि के भने के भने पत्तो हुँदैन होइन र?
अँ हो हो के
बिना स्वादै बरु हाम्रै जाति होइन, हे भनेर सुरु गर्यो होइन, हे भन्यो आनन्द लरक्क लर्कायो।
हो। ए कति जाति कति, हजुर हो, आनन्द हो।
फेरि सुन्न पर्यो एउटा,
फेरि हुन्छ, केही छैन।
हुन्न र? दुःख दिमको आज फेरि भेट होला नहोला,
त्यही त। अब कुन गीत गाउनु भन्नु?
चिटिक्कै भाइ चाहिँ गाउने गाउनु कर मलाई नि यसो आज होइन र?
चिटिक्कै हुनु भएको छ हजुर पनि है, चिटिक्कै भावलाई चिटिक्कै भाछुरे नै गाउँ।
तपाईँ पनि कति राम्री हो, बेहुली जस्ती।
होइन म त अब म त बुढी भइसकेँ नि, तपाईँहरूको जमाना हो।
ए भौमान बुढी त कहाँ हुने हो, अब बल्ल बिहा हुन्छ भने भन्यो भने फेरि भिनाले कराउनु होला, यो झुम्कीले कुरा बिहारी भनेर होइन र?
हजुर हो, त्यस्तो भन्नु हुँदैन।
सुनौँ अब।
हस्। चिटिक्कै भाछुरे, चिटिक्कै भाछुरे यो रातो सारीले, चिटिक्कै भाछुरे यो रातो सारीले, चुरा र पोते टिकिया लाको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, हो सुहाउँछ नारीले।
साँच्चीकै हो होइन, चुरा लाउने टिकी लाउने अर्कै राम्रो देखिन्छ,
हो नि, हो नि, चुरा पोते टिकी लगायो भने त हाम्रो आफ्नो कल्चर पनि हो होइन। पहिलादेखि नै हाम्रो अब अग्रजदेखि लिएर लाउँदै आएको कुरा ले मात्रै पनि होइन, यसै पनि हामीले पनि कहिले लाउँदाखेरि राम्रो देखिन्छ नि। तपाईँलाई कति राम्रो देखाएको छ रातो टिकी लगाएको हो नि।
चिटिक्क भएछ राम्री देखिया छैन र? यसो यो टिकी खोलेर एकैछिन मुख धुँदा खोल्यो भने मलाई के बिराए के बिराए जस्तो हुन्छ।
हो नखोल्नु।
आजभोलि त बडैमानको टिको लाउने हो मैले नि, पहिला पहिला सानो लाउँथेँ कर नि, पहिला सधैँ मेरो अनुहारभन्दा पहिला टिको देख्छन् क्या मान्छेले होइन?
अँ हो अँ होइन होइन, तपाईँलाई सुहाएको छ। मैले पनि लाउँथेँ कि सधैँ टिका, आज लाउनु बिर्सेछु, हेर्नु न टिकै लगाएर।
सुहाएको छ। अघि नै भन्नुभएको त यही ठुलो दिन्थेँ कर होइन र?
अँ त्यही त।
जाने बेला दिउँला एउटा हुन्न र?
अँ हुन्छ हुन्छ।
पहेँलै पहेँलो भराउन चाहिँ काना पनि बुढा बुढा लाउनु भएछ।
यो पहेँलो, पहेँलो ड्रेस, अब पहेँलो त अब हाम्रो अब त्यो त लाउनै पऱ्यो नि, यही हो त श्रृङ्गार होइन। तपाईँले पनि लाउनु भएको छ त पहेँलो, त्यो त ढुङ्ग्री ढुङ्ग्री भन्छ त्यसलाई।
यो आमाले कमाइदिएको हुन् क, आमाले यसो यही लाएर गएस् भनेर यहाँ पनि यत्रो दिएछन् क।
अँ अँ तिलहरी पनि रहेछ।
बिहान हुँदै लाउनु हुन्न भन्छन् कर, म त लगाइदिन्छु होइन र?
अँ केही हुन्न हो नि।
लाउन नहुने भनेको त्यही सिन्दुर हो क होइन र?
सिन्दुर हो, श्रीमानले सिउँदोमा सिन्दुर हालिदिनु हुनाले त्यही मात्रै हो हामीले नलाउने कुरा, अरू सब लाउँदा हुन्छ।
भोलि पर्सि यसो केही भयो भने पनि अनि फेरि सबै फुकालेर फाल्नु, पहिल्यैदेखि लाइक्यौँ कर भन्न पाइयो होइन र?
हो पाइयो नि, हो
सबै फुकाल्नु पर्छ क पछि फेरि, अहिले लाएपछि पहिल्यैदेखि लाइक्यौँ कर भन्न पाइयो होइन?
हो अँ हो
अनि अरू के छ तपाईँको हालखबर? घर पनि रमाइलो हुन्छ होला, बाबुले यसै बजाउने भिनाजुले यसै बजाउने होइन, दुइटा सँगै बसेर यसो गरेर तपाईँले गीत गाउने अनि भिनाजुले बजाउने गर्नुहुन्छ सधैँ?
हो गर्नुहुन्छ सधैँ होइन, कहिलेकाहीँ।
त्यो रियाज भन्छन् होइन, साँझ बिहान यसो गर्ने बजाउनुहुन्छ?
अँ हो हो बजाउनुहुन्छ।
तपाईँ त्यहाँ गएर बसेर मसक्क परेर गीत गाउनुहुन्छ, रमाइलो हुन्छ। मलाई पनि लैजानुहोस् को एक दिन।
अब 15 बिहे भएकै 15-16 वर्षपछि कति मसक्क हुनु र अब त मसक्क चाहिँ हुँदिनँ, यतिकै बसेर चाहिँ गीत गाउँछु।
हो हो,
हो
त्यस्तो त मिलेपछि त के 15 वर्ष होइन 50 वर्ष नै मस्किन मन लाग्छ त।
होइन के सँगै घरमा कोरो बस्दाखेरि चाहिँ त्यो हुँदैन रहेछ कि पछि पछि मसक्क हुने कुरा चाहिँ सुरु सुरुमा हुन्थ्यो।
हो
हो, अब अहिले त्यस्तो हुँदैन।
के हुन्छ त अहिले? झगडा
हुँदैन झगडा पनि होइन, अब झगडा त भइहाल्ने भयो, सँगै बसेपछि झगडा त हुन्छ नै।
के
ए दिनमा 10-12 चोटि झगडा हुन्छ, सानो सानो कुरामा हुन्छ। तर अब पहिला पहिला बिहे भएको 1-2 वर्षमा चाहिँ त्यही बस्किरी मात्रै हुँदो रहेछ, माया प्रेम हुँदो रहेछ। त्यसपछि बिस्तारै बढ्दै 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 गएर सात दिने कुरामा पनि अब त्यो फ्यामिलियर भएर है त्यस्तो होला सायद।
झगडा भए पो माया बढ्छ र, होइन र?
त्यही भन्छन् क्या, त्यही भएर हामी त झगडा गर्छौँ।
यसो झगडा गरेर यता फर्क्यो, फेरि ए प्यारी भनेर फकाउन पर्यो, अनि फेरि उतापट्टि ए राजा भन्न पर्यो, यता महारानी उता राजा, दुवैजना बेला बेला त हुनुपर्छ को, औल्टो नठोसी बोल्दैन होइन र?
अँ अँ हो, भन्नु पर्यो। हो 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 सही
सम्बन्ध राम्रो बनाउन अलिअलि झगडा हुनुपर्छ त, धेरै हुनु भएन को, होइन र?
हो।
अनि अलि धेरै गीत ल्याउनु पर्यो को, हामीलाई पिरलो भयो।
हजुर। हाम्रो गीत आएको छ त अस्ति भर्खर चैरो मुसी चैरो भन्ने गीत आएको छ एउटा।
के गीत हो त्यो?
चैरो मुसी चैरो भन्ने चाहिँ हाम्रो यो सुदूरपश्चिमको गीत हो है खास देउडा। चैरो मुसी चैरो भन्ने पहिला नरेन्द्र राज रेग्मी दाइले गाउनु भएको थियो, पहिले जमानाको गीत हो।
ए
अनि हामीले त्यसलाई थोरै त्यो चैरो मुसी चैरो मात्रै टुक्का लिएर अरू गीत चाहिँ पुरै नयाँ कम्पोज गर्नुभएको छ उहाँले, सुदामजीले गर्नुभयो, राजाले।
राजाले।
अनि त्यो गीत भर्खरै एक महिना भयो त्यो गीत पनि आएको छ।
मैले त देखेको थिइनँ कर, तपाईँले ल्याएर दिनुहुन्न कर न, हामीले के थाहा पाउने हो र?
अब हेर्नु के आफै हेर्नु, युट्युबमा हेर्नु, सिन्धु मल्ल सर्च गर्नु आइहाल्छ।
हो यस्तै हुन थाल्नु भएको आजकलका कलाकार अहिले यो पछिल्लो समयमा होइन, आउन ल्याउन गाह्रो मान्ने होइन, त्यहाँ सर्च गरेर हेर्नुहोस् अनि त्यहीबाट बजाइदिनुहोस् भनेर भन्ने।
अब यति सजिलो टेक्नोलोजीले यति सजिलो बनाइरहेको छ, किन उहाँबाट यहाँ आइराख्नु त, ल भन्नु त। तपाईँको मोबाइलमा तपाईँको स्क्रिन उहरूमा आइरहेको हुन्छ त भनेर हो।
भेटघाट हुन्छ कर, भेटघाट त हुन्छ कर होइन?
हो भेटघाट।
यस्तो ल्याउनु भएछ भन्ने हामीले पनि सम्झी सम्झी त्यो अब यो तपाईँको अनुहार त मैले झलझले राति सुत्दा पनि सम्झिन्छु कर, होइन र?
म पनि हो।
भोलिपल्ट यसो कार्यक्रममा कतै जाँदाखेरि उहाँको गीत रहेछ भनेर फ्याट्ट बजाइदिया भन्न पाइयोहरूसित, उहाँसित म त गफ मारेक्यौँ भनेर यसो रेडियोतिर जाँदा नि बजाइदिया भन्ने, टिभीतिर जाँदा नि बजाइदिया भन्न पाइयो गर।
हो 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 पाइयो हजुर।
नआएपछि त के को माया भर होइन?
आइहाल्यो त, यी हजुरले माया गरेर बोलाउनु भयो, आइन त।
युट्युबमा लगेर थन्कायो होइन? दसैँ आउने जस्तो पोस्टर बनाएर लौ न, यति मिनट छ, यति घन्टा छ होइन, तपाईँले हेरिदिनु होला भन्यो, माया गर्यो माया गर्यो, लास्टमा हिट भएपछि कसैलाई नगन्यो होइन?
अँ हो ओ हुँदैन त्यस्तो है।
लोक दोहोरी गानेको हजुरलाई भने होइन को, हाम्रो महारानीलाई त्यसो भने होइन।
अँ अँ त्यस्तो हुँदैन होइन। उहाँहरूले पनि अब त्यो के ऊ होला नि त, अब यस्तो हुन्छ कि फेरि कस्तो हुन्छ भनेपछि पहिला अब नचल्दाखेरि होइन, अब यही फिल्डमा अब लागिरहेको हुन्छ नि त, लागिरहेको हुन्छ कसरी माथि आउने भनेर सबै ठाउँ अब गइरहेको हुन्छ मान्छेहरू। पछि चलेपछि कस्तो हुन्छ, बिजी भइहाल्छ के एक किसिमले मान्छे बिजी हुन्छ, ए उहाँ पनि उसलाई, उहाँ पनि उसलाई, उहाँ पनि उसलाई, त्यस्तो हुन्छ। त्यसले गर्दा सबै ठाउँ टाइम नदिन सके नि होला कि चलेकोहरूले जस्तो लाग्छ।
टाइममा भन्दा पनि अलि बोलीचाली पनि सिस्टममा तपाईँहरूको पालाको जस्तो अहिलेका नयाँ भाइ बहिनीको भएन को, थाहा पाउनु भएको छैन?
अँ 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 ए हजुर, थाहा छैन मलाई त।
अलि नयाँ नयाँ मान्छेहरू अलि त्यस्तो हाम्रो नारायण रायमाझी दाइलाई देखेर दचक्क अप्ठ्यारो लाउँछ होइन?
हजुर। अँ हो।
तपाईँहरूको पालाको मान्छे पनि साह्रै जाति हुनुहुन्थ्यो तर अहिले यो नयाँ नयाँ आए हे गर्नेवाला गर्दैनौँ कसैलाई, यो पिरलो छ।
अँ हो।
मैले भन्छु सबैलाई नयाँ कलाकारलाई अलिकति तपाईँहरूले सिकाउनु पर्यो संस्कार के हो, कसरी बोल्ने होइन?
के अँ हो हो हो
ल्याउन म एउटा गीत हिट भएपछि कसैलाई नगर्ने गर्न थालेको
त्यही त होइन, त्यस्तो गर्दैनन् होला खै, मलाई त थाहा छैन है त्यस्तो गरेको। तर त्यस्तो गर्नुहुन्छ भने पनि त्यो एकदमै गलत कुरा हो। किनभनेपछि अब हाम्रो अब यो फिल्ड भनेको एउटा अब गीत गाएर, अब म पनि गीत गाएर खाइरहेको छु, हजुरले पनि गीत गाएर खाइरहनु भएको छ। अब अर्कोले भोलि आएर यही फिल्डमा आउनु छ कसैलाई भनेपछि अब एउटाले अर्कोलाई सहयोग गर्नुपर्छ, राम्रोसँग राम्रो वातावरण हुनुपर्छ हाम्रो फिल्डमा जस्तो लाग्छ। त्यो ठुलो पल्टेर के काम छ र? ठुलो पल्टेर कसैले ठुलो मान्ने पनि होइन, हो कि होइन भन्नु न।
हो, त्यही भने को मैले
अब म पनि गीत गाएर खान्छु, अर्को अब अहिले आउनु भएको अब कोही कलाकारले पनि गीत गाएर खानु भएको छ, उहाँ मसँग ठुलो पल्टेर के काम छ र? त्यो बुझ्नु पर्यो।
बिना साथै होइन र?
हो
यसो बाटो हेर्दा पनि नदेखे जस्तो गरेर हिँड्छ। मलाई भने त होइन को र, ठुलै कलाकारले ठुलै कलाकारहरूलाई गन्दैनन् भनेर गुनासो गर्नुहुन्छ को।
हजुर। ए
पहिला जस्तो यस्तो सिस्टम केही भएन अहिले होइन?
आ हजुर हजुर।
यस्तो संस्कार भन्ने चिज छैन, यिनीहरूलाई कसरी सिकाउने हो भने म धेरै मान्छेलाई यहाँ लोकदोहोरी कलाकारलाई पनि मैले ल्याइछु को, ल्याएर सबैजनालाई भन्न पर्यो भनेर भन्नु चाहिँ तपाईँलाई त भन्न त परेको होइन होइन, तपाईँहरू जस्तो अब नयाँलाई अलि सिकाउनु पर्यो भने होइन र?
ए अँ हो हो। अँ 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 हो हो। अँ हो हो। हजुर हजुर। अब सिकाउने त अब यस्तो छ, अब कसरी सिकाउनु भन्नु न, अब त्यस्तो अब हुन त अब धेरै कलाकारहरूले त अहिले पनि म्युजिक सिकेर पनि आउनु भएको छ, कतिजनाहरू म्युजिक सिक्न जानुहुन्छ। त्यसले गर्दाखेरि गुरु चेलाको सम्बन्ध कस्तो हुन्छ, के हुन्छ, अलि अग्रजलाई कसरी सम्मान गर्ने, कसो गर्ने भन्ने कुरा त्यहाँ पनि धेरै थाहा हुन्छ।
हो त्यो भने हमको मैले
अब त्यो नपढेर डाइरेक्ट आएकोहरूलाई चाहिँ त्यस्तो थोरै हुनसक्छ।
अग्रजलाई पनि नगर्ने, भर्खर आएकोलाई पनि नगर्ने, मै ठुलो लौ त संसारमा भन्, यो राम्रो भएन।
ए हजुर, होइन त्यो सबैको टाइम आउँछ बहिनी। एकचोटि लाग्छ कि ए म त म नै हो जेगु भन्ने जस्तो हुन्छ, पछि सबैले सबैलाई आफ्नो ठाउँमा ल्याउँछ, आत्तिनु पर्दैन। त्यस्तै लाग्छ है मलाई चाहिँ।
ठिक्क ठाउँमा आउँछन् होइन।
आउँछन्, आफै आउँछ।
बिरी कहाँ जाने बेला भयो होइन, तर सधैँ मकै खान दिने, आज तपाईँले खासै मकै रुचाउनुहुन्न कि भनेर यहाँ मकै आज भुट्न बिर्सेको मैले, तपाईँ आउने भनेर खुसीले साह्रै जति खुसी भएन, मकै भुट्ने भनेको अनि आगो पनि निभिहाल्यो,
हजुर हो र। अँ त्यही त, त्यही त है।
गाह्रो भयो को।
ठिकै छ, ठिकै छ, अर्कोचोटि खाउँला है।
अर्को अहिले खान दियो भने फेरि अर्कोचोटि आउनुहुन्न भन्ने पिरलो होइन
अँ हो, फेरि मलाई मकै भरे एकदम मनपर्छ।
हो र?
अँ कस्तो मन पर्थ्यो।
के गर्नु, सधैँ सधैँ दिएको हो र आज फेरि मकै भुट्ने भुट्ने भन्दा अलि छिटै आउनुहुन्छ भन्ने खबर पाएँ नि, त्यही भएर ढिला भएको।
अँ अँ ढिला भयो क्या हो। हजुर है।
आगो पनि अगेना, आगो पनि निभो, ग्यास सकिएछ को होइन।
अँ ए ठिकै छ, अर्कोचोटि खाउँला।
ठिकै छ, अर्कोचोटि खाम्ला कर भिनाजुलाई पनि लिएर आउनु होइन, दर खानको हुन्न र?
अँ अर्कोचोटि खाउँला। हुन्छ हुन्छ। अँ अँ हस् हस्। हुन्छ।
तिज यसो दर खाम्लासँगै बिरी कहाँ जाऊँ हुन्न, छोटो बिरी कहाँ जाऊँ, तपाईँसित अरू कुराकानी गर्न छ को हुन्न र महारानी?
हस् हुन्छ। हस् हुन्छ।
एकैछिन बिरिका जान्छ होइन, यहाँसँग धेरै कुराकानी गर्न छ को। आज त मकै खाना दिन पाइएन, मलाई पिरलो अब यही कुरा एक हप्तासम्म दिमागमा खेल्छ। सबैलाई खाना दिएको झन् राम्री मान्छेलाई मजाले मकै चपाउन दिन पऱ्यो, मोही पनि खान दिन पऱ्यो भने थिएन। आज मोहीको पालो थियो कर, मोही पार्न भ्याइनको म पनि अनि अलिक फुर्सदिली मान्छे भइसक्यो, यो तिजको बेला आयो त्यही भएर हो। तर पनि केही चित्त दुखाउनु नकर हाम्रो महारानीले एकैछिन बिरिका जान्छ, यहाँलाई फकाउनु पऱ्यो कर होइन। त्यहाँ भात हेर्दै गर्नु डढ्यो होला, यसो चलाउनु तरकारी पनि एकैछिन यहाँ छुट बिरिका जान्छु। नमस्ते, लौ न छोटो बिरिका लिएको होइन, यसो यहाँसँग महारानीसँग कुराकानी गर्न भनेर कर गीत पनि अलि धेरै गाउन पठाउन पर्ने भएछ कर, गीत फेरि सुन्ने हो कि सबै भ्यामको।
हो।
पहिला पहिला एउटा क्यासेट आउँथ्यो होइन र, सुन्दा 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 बसेर भ्याइन्थेन, अहिले पो यति चम्चा पानी खान दिए जस्तो गराउनुहुन्छ र होइन र।
ए अँ हो। हजुर। अँ हो
पहिला एउटा एल्बमै आउँथ्यो, सबै एल्बम आउँथ्यो, तपाईँको गीत सुनेर बसेर आनन्द 2-3 घन्टा जान्थ्यो को र।
हो।
आजभोलि त यत्रो गीत थोरै गीत हुन्छ अनि गइहाल्छ, भ्याइहालिन्छ। त्यही भएर आज पनि पहिलाको झझल्को मेटाम भने को।
हजुर।
कुन गीत सुन्ने हो?
कुन चाहिँ लाइछौ बेसेर?
लाइछन् बेसना त भन्ने त बिर्सिछु होइन, त्यो त झन् हिट्टै भएको।
अँ हो
अस्ति भर्खर पनि फेरि परेको थियो तपाईँको जस्तै होइन, उहाँले पनि फेरि गराइदिनु भएको थियो अनि फेरि हिट तपाईँले गाउनुभएको होइन पछि पनि,
हो हो। अँ हिट भयो। होइन होइन, अर्कैले गाउनु भएको छ।
किन त्यस्तो गर्नुभयो?
होइन, किन भन्नाले अब त्यो यस्तो हो नि त, अब त्यो पनि त्यो गीत पनि पुरानो भइसकेको थियो। पुरानो भन्नाले त्यो 10-12 वर्ष भइसकेको थियो।
पुरानो भयो नि फेरि तपाईँले गाउन पर्ने हो कि होइन र?
अनि होइन अब त्यो अब त्यही हो उहाँहरूको चाहना पनि, अब नयाँ जेनेरेसनमा पनि पुगोस् भन्ने हिसाब होला नि त, त्यो भएर।
कसले गाउनु भएको अरे अहिले?
अहिले मेलिना राई I think.
ए उहाँलाई दिनुभएको छ फेरि र, त्यही पनि सोध्नु भएन तपाईँलाई?
अँ बेला। हजुर। ए ऊ फोन त गर्नुभएको थियो पछि, तर पहिला चाहिँ थाहा भएन रहेछ कि म कता बस्छु भनेर थाहै भएन रहेछ उहाँहरूलाई, कन्ट्याक्टै रहेनछ, त्यो भएर।
त्यस्तो गर्न त पाइएन कर पिर्ला म त।
होइन होइन, ठिकै छ, त्यस्तो गर्नु सबैले पाइरहेछन्। हजुर।
एउटाले गाएको गीत फालेर अर्कोले गाउँदाखेरि यसो थाहा दिएर गर्ने भए त राम्रो हुन्थ्यो कर होइन र? पिर लाउने हो मलाई,
त्यही त।
यस्तै पिरले गर्दा गर्दै ज्यान सुक्छ को मेरो, धेरै चिन्ता दिन्थ्यो को होइन र?
धेरै पिर नमान्नु के, त्यस्तै हो।
नि अलि सबैजनाले न्याय दिउन् भन्ने लाउँछ को मलाई। एउटाले तपाईँले सुरुमा जसले गाए पनि लाइछौ बेसना भन्ने हाम्रो सिन्धु महारानीको भने हामी चिन्छौँ कर होइन र?
अँ अँ हो। हजुर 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 हजुर।
त्यसरी जाने त भयो बिना सधैँ टाउको नदुखाऊ होइन।
ल देखाउनु हो।
सुन म अब त्यही
हस्।
अब यो नारायण रायमाझी अङ्कल आदरणीय, अब पहिलादेखि नै मलाई यो फिल्डमा ल्याउनलाई पनि धेरै सहयोग गर्नुभएको छ। अब उहाँलाई सम्झेर उहाँकै गीत हो यो, यही गीत गाउँछु। हे नक्कल पनि हो कति भाँति टाइट पाइन्ट, हे 6 इन्चको हिलमाथि लैछौ बेसन, हे लैछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, हे लैछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
जमानामा गाएको गीत पनि अहिले पनि ठ्याक्कै मिल्ने होइन। अचेल झन् भयो यतै काट्ने यतै काट्ने यतै। हाम्रो अस्ति आउनु थियो को हिरोनी जताततै काटेर आउनुभएको थियो।
ए हो,
अनि उहाँलाई भनिदिउँ मैले यस्तो नलाउनु को भनेर।
त्यही त। हो, अब के गर्ने, फेसन हो, सबैको माग हो होइन,
कति राम्री देखिनु चाहिँ लामा कपडामा लच्छिङ्की देखिन्छ को होइन र?
त्यही त हो। हजुर,
यतै काटो यतै फाटे, यसै बस्न पनि घरि यता तानिन्छन् घरि यता, हामी त एकपालि पनि तानिँदैन, बसेपछि बस्यो मूर्ति जस्तो होइन।
आनन्द हो।
यता देखियो कि भने यता हेरेको छ यता हेरेको छ बिना स्वादे आनन्द बस्न पाउनु चाहिँ यसो गरेर होइन।
हजुर, हो,
त्यहाँ अब छोटो लाभा यता एउटा देखियो कि यता क्यामेराले देखियो कि यसो गर्यो कि भनेर बरु हामी खुसीको।
हो, टेन्सन हुन्छ के, त्यस्तो गर्नै हुन्न हामीहरू जस्तो मान्छेले त्यस्तो गर्ने होइन। यस्तैलाई पनि आनन्दले बस्ने।
लोकदोहोरीमा पनि अलि धेरै राम्रो राम्रा पनि अहिले पछिल्लाले अलि गुन्यो चोली पनि बचाउनु भएछ, त्यो कुरा त राम्रो लाउँछ को मलाई होइन।
हो हो, राम्रो हो हो,
बाहिर जाँदा स्टेजमा जाँदा पनि ट्याक्क गीत गाएर
टक्क हो, गुन्ने चलाएर गीत गाउनुहुन्छ होइन, कति राम्रो हो।
कति राम्रो देखिनुहुन्छ होइन। यतै टाइट लाउने उतै टाइट लाउने, बिना सधैँका कपडा लाएर मान्छे एकातिर कपडा एकातिर हुने होइन।
हो, हजुर हजुर,
त्यसो होइन, दुई चारजना मान्छेहरूलाई मैले त्यस्तै देखेको छु को, एकातिर कपडा देखिन्छ एकातिर शरीर देखिन्छ,
हो, अरे
शोभाशीले देखियो यस्तो नयाँ बेहुली जस्ती देखिनुहुन्छ
हो,
होइन। बेहुली जस्ती त शोभाशीले त पहिले देखियो तपाईँ होइन।
हजुर,
कार्यक्रममा आउनुभयो, विदेश कतिको जानुभएको छ यस्तो सोध्नु नै परेको। अब आउँदाखेरि यसो चक्लेट सक्लेट आउँथ्यो कि?
ए हजुर, ए विदेश त गएको छु धेरै ठाउँ, सबै ठाउँ प्रायः नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ।
हो हो, कतिवटा देश जानु भन्नुहुन्छ?
हजुर, 24वटा देश गएको छु।
ए लौ न भ्याइसक्नुहुन्छ। भिनाजु पनि हो कि साथा एक्लै हो?
हजुर, ए भिनाजु पनि जानुभएको छ ठाउँ ठाउँमा, तर प्रायः चाहिँ म एक्लै नै हो।
हो ल रमाइलो के, दुइटैजना जान पाए त होइन, झन् रमाइलो, आफूलाई नै ढुक्क भयो।
झन् रमाइलो। हजुर, हो,
आफ्नो मान्छे भएपछि आफू त बच्चा जस्तो भइन्छ को, आफूभन्दा ठुलो मान्छेसित गएपछि होइन र?
हो, ढुक्क हुन्छ के, हो,
जे गर्न पनि आफू माथि केही भए नभए जस्तो हुन्छ कर, आनन्द बच्चा जस्तो हिँड्न पाइयो।
आनन्द,
आफू मात्रै जाँदाखेरि यतै पिरल उतै पिरल,
हो, आफूबाट जाँदाखेरि सबै कुरा आफै गर्नु पर्यो होइन, यो हुन्छ कि त्यो हुन्छ कि,
घर पनि के खानु हो कि महाराजाले भन्न नि परेन होइन।
हजुर हजुर
सकेपछि त्यो खुसी पनि भइयो।
हजुर,
अब त अब झ्याप्पै अब गीत आउनेवाला छैन होला कर, अब एकछिन
एकछिन झ्याप्पै अहिले त आउँदैन, अब दसैँ तिहारतिर आउँछ।
खर्च गर्यो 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 आउने होइन,
आउने हेर, त्यही त छ,
जम्मा गरेर राख्यो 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 राख्यो, भकरिया धान सबै लर पोहे जस्तो पिरलो छ को अहिले।
राख्यो, हो, पिरलो छ, पिरलो छ,
तपाईँको पहिलाको पालामा त पैसा त जति आउँथ्यो कर होइन,
हो हो, लगानी कम,
लगानी पनि थोरै भएन भने भिडियो पनि अर्कैले गरिदिन्थ्यो, स्टुडियो पनि थोरै थियो, अहिले गाह्रो भयो।
लगानी, थोरै थियो। गीतहरू निकाल्न साह्रै सजिलो पहिला के, थोरै थोरै पैसामा गीतहरू निकाल्न सकिन्थ्यो, अनि प्रफिट धेरै हुन्थ्यो, धेरै अब बिक्री हुन्थ्यो क्यासेट सिडीहरू, अनि प्रोग्रामहरू पनि हुन्थ्यो, प्रोग्रामहरूमा पनि राम्रै अमाउन्ट दिनुहुन्थ्यो। पहिला पहिला अलिक क्रेज पनि थियो कि कलाकारको जस्तो लाग्छ मलाई।
वाउ भन्थ्यो होइन जता गए पनि।
कस्तो क्रेज, भर्खर भर्खर अब कस्तो भने भर्खर भर्खर नेपालीहरू विदेशतिर जान थाल्नुभएको होइन, अनि त्यसपछि धेरै प्रोग्राम पनि नहुने विदेशतिर पनि के, कहिले काहीँ हुने, अहिले त पानी परेर भइहाल्यो, मान्छेहरू आफै टिकट काटेर जाने आउने गर्छन्।
अहिले त पानी परेर जस्तो होइन,
अब त्यो अलिक क्रेज भएर के कलाकारको जस्तो लाग्छ।
यो भएन। अनि फेरि यसो सानो सानो पार्टीमा पनि गएर गाइदिने होइन, त्यसपछि यति खाजामा नि गाइदिने, यो भएन को।
गाइदिने हो, हो, गाइदिने हो, भएन हो, धेरैले कम्प्लेन पनि गर्नुभएको छ मलाई, धेरैले भन्नुहुन्थ्यो कि विदेश गएको बेलामा यस्तो यस्तो कलाकारहरू।
हो, त्यही भएर हो। स्वरूपराज सत्यराज दाइले नि यहाँ भन्यो को मैले म जाँदिनँ कोही पनि त्यस्तो सानो सानो प्रोग्रामले हाम्रो चाहिँ नि ओइटा घट्छ भन्नुभएको थियो को होइन र?
हो। अँ अँ हो। हजुर हजुर हो।
त्यस्तै हुनु पर्यो को, जहाँ गएर पनि यसो खाजा खाने बेलामा पनि गीत गाइदियो,
हो, हुनु पर्यो कलाकारहरू। खाजा खाएर कसैको बर्थडे छ भने पनि गयो गायो, $10मा गीत गाएको छ, $20मा गीत गाएको छ।
पास्नीमा पनि गयो,
अब त्यो के भ्यालु हुन्छ त कलाकारको?
यहीँ पनि बिना त गाडी भाडा हालिदियो आउँछु आउँछु भनेर जान्छन्।
अँ जान्छन्, आफै टिकट काटेर पनि जान्छन्। अब के गर्नु?
अनि त्यहाँबाट मान्छे देखेपछि अर्कोचोटि किन देख्ने हो र, किन महोत्सवमा जानु पर्यो होइन?
अँ हो, किन जानु पर्यो र? हजुर,
हो, यो कलाकारले आफै वेट घटाएको हो।
घटाएको। हजुर
ठिकै छ, भेट भयो, खुसी लाग्यो।
हजुर।
तिज बेला अलि पछि भयो त दर्खानी दर्खानी बेलातिर भयो भने जाति हुन्थ्यो को।
अँ हो,
दिदी हुनुभएको र भिनाजु भने नाता लागिहाल्यो, दर्खाना बोलाउनु होला हुन्न र?
हुन्छ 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 हुन्छ।
घर यहीँ भए मान्छेलाई त मलाई पो यस्तो झुप्रा कहाँ बोलाम भन्ने पिरल।
अँ अँ यस्तो राम्रो घर छ हजुरको, अब कहाँ?
बल्ल बल्ल त्यही मकै खान दिन्थे, त्यही पनि आज दिन पाइनँ, मन कटक्क खाछ।
होइन होइन, त्यस्तो मन खानु पर्दैन, अर्कोचोटि आएको बेला खान्छु है।
तिजको बेला दिदी बहिनी भएर मजाले नाचौँ, चिटिक्कै भाइछुरी भन्दैन र।
खाउला। हस् हस् हुन्छ।
अनि जाने बेला त एउटा गेम खेल्न पर्छ र तपाईँलाई आउने हो कि तपाईँको घर कहाँनिर अरे?
मेरो कलङ्की, यहाँ चाहिँ कलङ्की हो।
ए नजिकै रहेछ,
यहाँबाट त के नजिक हो, त्यो टाढै हो।
नजिकै भन्नु को मलाई नजिक,
तर मेरो जन्मस्थान चाहिँ दाङ हो।
मलाई थाहा छ को तपाईँ दङ्गाली चेली हो भने, नेपालगञ्ज पनि हो, ए डडेलधुरा पनि हो, थाहा रहेछ छैन र?
दङ्गाली हुँ। अनि त्यसपछि नेपालगञ्ज पनि हो, अनि त्यो डडेलधुरा पनि हो। हजुर, थाहा रहेछ त।
भिनाजु घर कति घर बस्नु भएको छ?
कति गएर भन्नाले पनि अब त्यो दसैँमा जाने हो, जान्थ्यो पहिला पहिला जान्थ्यो।
10 10।
अब त घर पनि उतातिर हामीले घर हाम्रो थियो कि, घर आफ्नै जग्गामा घर बनाएर होटल गरेका थियौँ। अहिले हामीले त्यो बिक्री गरी बेच्यौँ।
अब नजाने भनेर
अब प्रायः अब त्यही पूजामा कहिले भगवान्को पूजा सुजा गर्नु पऱ्यो भने गइन्छ।
तर जानुपर्छ, आफन्ती उतै भएपछि छैन बेला बेलामा।
हो, जान्छु।
कलङ्कीमा हो घर खाने हो को, पहिला पहिला गाउँ खाने हुन्थ्यो होइन,
हजुर। ए हो,
घर खाने खाली छ,
घर
कोठा खाली छ
ए कोठा त खाली छैन त, चाहिएछ?
छैन? यहाँ हार्नुभयो भने त दिनु पर्यो कराई।
ए हो, त्यस्तो हो नै, तपाईँलाई म फ्ल्याटै खाली खाली गरिदिउँला नि त।
चारवटा छ र चारवटा तपाईँले हार्नु भने चारवटा त फिलिटै भएको र।
ए त्यस्तो है।
एउटा किचन चाहियो, अब घर बिहा पनि गरौँ भन्ने सोचिराखेको छैन।
अँ अँ
एउटा यसो बुढाबुढी भन्नु पऱ्यो, एउटा सिटिङहरूमा भन्नु पऱ्यो, एउटा गेस्टहरू के भन्छन् होइन, चारवटा त चाहियो होइन र?
अँ अँ त्यो त चाहियो। चारवटा चाहियो चाहियो।
खाली गरिदिनु होला होइन, फेरि बिचल्ली हुने हो कि अर्को मान्छे।
गरिदिन्छु। होइन होइन, हुँदैन, भाडामा बस्ने त हो नि। अँ अँ केही हुँदैन।
छोडिदिनुहोस् या हाम्रा झुम्की आउँदै हुनुहुन्छ भने के भएर होइन, बेला बेला चिया पकाएर खुवाउँला कर हुन्न र?
हस् हस्, हुन्छ
उतातिर पाल्पातिरको चुकाउनी बनाएर खुवाउँछु, मिठो।
हुन्छ हुन्छ।
जान्नु छ खानुभएछ कहिले?
अँ
लौ न पहिलो पालि चल्नु भनौँ।
अँ
आकाशमा उड्छ चरा होइन, जनै लाउँछ बाहुन होइन, के हो?
जनै लाउँछ बाहुन होइन?
मान्छे होइन को?
ए आकाशमा उड्छ चरा होइन, जनै पनि लाउँछ?
जनै लाउँछ मान्छे होइन।
कस्तो हो कि?
होइन सोचेर भन्नुहोस्, फेरि घर जाला एउटा कोठा। अहिले भ्याट्ट भ्याट्ट पैसा आइरहेछ, मर गएपछि कहाँ पैसा दिन्छु र?
अँ त्यही त, आकाशमा उड्छ चरा होइन,
जनै लाउँछ मान्छे होइन को।
मान्छे होइन। जनै लाउने के हुँदो रहेछ त?
गाह्रो पर्यो,
के होला?
यस्तै गाह्रो भइथ्यो को मलाई नि एसएलसी 12 वर्षसम्म।
चङ्गा हो?
ए लौ न फ्याट्टै आउने रहेछ भाइ, यसो हेर
चङ्गा हो।
सोच्दा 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 बरु भर्दिन भन्दा त मैले रियलै एन्स होइन फ्याट्ट मिलाउनु होइन, कुरा मिल्यो कर होइन।
त्यही त हो, सोच्नै पर्यो। हो नि।
आकाशमा उड्छ चरा होइन, जनै लाउँछ मान्छे पनि त होइन होइन,
हो, मान्छे मान्छे पनि होइन हो।
उड्छ माथि माथि उड्छ को।
चङ्गा चङ्गा नै हो। हो,
एक सिङ्गे गाई जति खुवायो उति खाइ के हो?
एक सिङ्गे गाई जातो।
ए लौ न, सानसानामा त धेरै खेल्नुहुन्थ्यो क्या तपाईँ, फेरि पनि पर्नुभयो।
हो
यस्तो मान्छे धेरैले मिलाउनु हुँदैन को।
हो।
दाङतिर यसो घुमाउनु थियो कहिले जति
ए देखाएको छु कि मैले।
हो, दाङबाट नजिकै त्यता भाषा पनि मिल्ने हाम्रो होइन नि।
अँ हो त, ए अँ हो, किन नआउनु, म त पुरै दगाली बोल्छु।
भन्नुहुन्छ होइन त्यो त आउँछ तपाईँलाई? यहाँ त बुझ केही पनि आइन को तपाईँको, यतै धेरै बसेर
आइन। अँ भन्नाले यस्तो इन्टरभ्यूहरूमा चाहिँ त्यस्तो आउँदैन के, त्यो बाहिर दगालीहरू भेटेपछि पुरै आउँछ।
आउँछ यस्तो नि होइन?
अँ अँ हो।
लास्ट चाहिँ त्यति मनपर्छ को मलाई।
अँ
कुन टेबलको गोडा हुँदैन?
टाइम टेबल, टेबल कुन टेबलको गोडा हुँदैन?
खुट्टाको।
खुट्टा। अँ टेबल
बरु एउटा बिहार दिए त एउटा कोठा भने आउँथ्यो भन्ने भएको मलाई पनि।
त्यही त के, टेबल गोडा नभए पनि टेबल हुन्छ र? टाइम टेबल हो?
होइन को
होइन। अरे के रहेछ त?
होइन, भनौँ भेजिटेबलको इङ्ग्लिस भनेको हो यसो हो।
अह अँ ए तर टाइम टेबल पनि हुन्छ है। अँ टाइम टेबल र भेजिटेबलमा त के फरक छ र? भेजी पनि टेबल, टाइम पनि टेबल।
अलिअलि त मिल्यो होइन।
के मिल्यो, यो मिलेछ, मेरो मिलेछ है भाइ।
मेरो दिमाग सोझो सोझो दिमाग होइन, त्यही भनेपछि त्यही भनेको।
अँ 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 त्यही अँ ठिकै छ।
रुखमा फल, फलमा रुख के हो?
रुखमा फल, फलमै रुख,
फेरि फलमा नै रुख।
भुइँकोटर।
ए लौ न, मेरो हेर्नु थियो क्या हो कि
भुइँकोटरै हो क्या हो? कहाँ कहाँ हेर्नु छैन नि।
सबै मिलाइदिनु भन्दा एउटा अलिअलि अलिअलि त्यो टाइम टेबल मलाई थाहा भएन होइन।
अँ अँ टाइम हो।
टाइम टेबल त मैले के भनेको मैले बुझ्दिनँ कर होइन।
अँ भेजिटेबल पनि इङ्ग्लिसै हो, टाइम टेबल पनि इङ्ग्लिसै हो।
इङ्ग्लिस
अब टेबल ल ठिकै छ।
भेजिटेबल भनेको त बरु सानैबाट सुनिरहेको हो कर, टाइम टेबल भने मलाई अलि आइन को।
अँ सुनिरहेको त। अँ अँ
अब दुइटामा एउटा भन्नु पऱ्यो फ्याट्ट फ्याट्ट होइन।
अँ
नारायण रायमाझी कि बमबहादुर कार्की
नारायण रायमाझी हो।
हो? लाइचौ बेसन होइन।
हजुर।
बद्री पङ्गेनी कि भगवान भण्डारी?
दुइटै हो, दुइटै हो, दुइटै हो,
त्यस्तो त पाइन भन्न त, त्यसरी त भएन को।
दुइटै हो कि दुइटैले बराबर माया गर्नुहुन्छ मलाई, दुइटैले सपोर्ट गर्नुभएको छ। अब बद्री दाइले पहिलादेखि नै मलाई अब सिध्नु मल्ल भने सिध्नु मल्ल बनाइदिनु भयो होइन, धेरै गीतहरू जति उहाँले गाउनुभएको छ सबै मलाई दिनुहुन्छ। अब भगवान् भण्डारी दाइले पनि एकदमै माया गर्नुहुन्छ, आफ्नै बहिनी जस्तो गर्नुहुन्छ, मैले त्यो छुट्याउनु मिल्दैन।
लौ न, एउटा त भन्ने पालो हो को यहाँ त। एउटा यसो गर्नुहोस्, एउटा गरेर भन्नुहोस् होइन। यसो गरेर मन आछ भने एउटा, आँखा आछ भने होइन, नभन्ने
नभन्ने दुइटै बराबर।
माथि त फ्याट्ट भनिदिनु हो,
अँ माथि त किन भनेपछि, किन मैले फ्याट्ट भनेपछि नारायण अङ्कल भनेको मेरो गडफादर जस्तै हो के, उहाँले नै मलाई फिल्ममा ल्याउनु भएको हो। अनि उहाँले मलाई यति हेल्प गर्नुभएको छ फिल्ममा अगाडि बढ्नलाई, उहाँको त अब कसैसँग तुलनै हुँदैन नि त, त्यो मिल्दैन।
तुलना गर्न मिल्दैन होइन।
हजुर हजुर।
बुद्धिसार बसाल कि राजु परियार?
राजु परियार।
बुद्धिसार दाइसित पनि गीत गाउनु होइन,
अँ बुद्धिसार बसाली सर मैले गीत त गाएको छु, तर कस्तो भनेपछि खासै त्यस्तो अब भन्नाले एज अ सिङ्गर भनौँ न, एज अ सिङ्गर अब राजु परियारजीको त धेरै गीतहरू छ होइन, उहाँको धेरै अब राम्रो कलाकार हो त्यो हिसाबले अब उहाँले छोडेर जानुभयो होइन, उहाँले गीत पनि धेरै गाउनु भएको छैन त्यो हिसाबले।
तपाईँले पनि गाउनु भएको र राजु परियारसित धेरै गीत पनि छ होइन र?
अँ गीत धेरै गीत पनि छन् मेरा। हो।
बिमा कुमारी दुरा दिदी कि हरिदेवी कोइराला दिदी?
ओहो दुइटै मनपर्छ मलाई त। अँ दुइटै एकदमै दुइटै मनपर्छ, दुइटै एकदमै राम्रो, आफ्नो आफ्नो ठाउँमा एकदमै राम्रो गायिकाहरू हो।
हो, यहाँ पनि दुइटै।
अब उहाँहरूलाई मैले जजमेन्ट गर्नु मिल्दैन, उहाँ दुइटै बराबर हो मेरो लागि।
त्यो बेलामा त जति तपाईँहरूको पालामा लक्ष्मी दिदी, तपाईँ बिमा कुमारी दिदी घुमेको घुमे घुमेको घुमे होइन, धेरै जता हेऱ्यो तपाईँहरू बाहेक अरूको फोटो देखिन्थेन क्या।
अँ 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 हजुर।
राम्री मान्छे, सानी सानी मान्छे को होला भनेर फोटो हेर्थेँ को जातविधि मैले, तर जस्तो फोटो देखेँ उस्तै तपाईँ।
अँ हो है, त्यही त।
राम्रो खेल त खेल्नु भएन, तर जाने बेलामा एउटा दिएर जानुपर्छ कराए मलाई के ल्याइदिनु भएछ?
ला हो र, थाहै पाइनँ, तपाईँलाई भन्नुपर्छ नि, मलाई लिएर आउँथेँ नि केही।
हो भनेपछि त कहाँ आउने गिफ्ट भनेर भनेर आउने हो र?
हो। अरे त्यही त ल्याइदिनु पर्छ।
ल्याइदिनु मलाई गिफ्ट बोकेर आउनुहोस् भन्न त भएन कराए।
ए त्यस्तो रहेछ, मलाई थाहा भएन नि त।
फेरि त्यो भनेर अर्कोचोटि आउनै आउन जान्न त्यत्तिकै गिफ्ट लानुपर्छ भन्नु होला।
होइन होइन, त्यसो होइन, म अर्कोचोटि आउँदा गिफ्ट ल्याइदिन्छु बहिनीलाई है।
सबैजनाले त्यही भन्नुहुन्छ भाइ।
अँ, थाहै भएन नि त गिफ्ट ल्याउनु पर्छ भन्ने।
हो, तर दिएर जानुपर्छ को जे दिए पनि
अँ हो, के दिउँ त भन्नु त?
पिरै पर्यो होइन।
अँ, के दिउँ भन्नु ल?
सबै आफ्ना चिज छन्,
अब के दिने ल भन्नु त, के छ र?
दिने चिजै छैन, सुनै सुनका चिज भयो फेरि अप्ठ्यारोको के यो सुन हराए पनि पिर छैन, सुन जस्तो त्यस्तै त होइन।
अँ, के दिउँ? त्यही त के। यो त त्यस्तै हो।
हो,
हो, यो त चिराहरू हो, अरू त सकलै नै छ।
म त सुन लाएर आउनुभएछ छपक्कै भनेको को,
होइन, केही सुरु त्यही हो।
यतातिर कता हो कर
अँ, यतातिरको हो, यो हो, यो हो, यो हो।
त्यो सुनका त माउन भएन कर भनौँ।
अँ, भन्नु, दिन्छु।
दिनुहुन्छ, जे भने त्यही दिनुहुन्छ, अरू त होइन।
अँ,
एउटा शिल्पी हो का, तपाईँलाई पनि मैले यसरी दिमाग घुमाइदिएको हुँ लिएर आएको मान्छेलाई यो दिने ऊ दिने भनेर त कहाँ त्यसरी भन्न मिल्छ र होइन र?
ए ए हस् हस्। अँ त्यो त
तपाईँलाई झुक्काएको हुँ गाउँमा गएर अहिले यसो पठाइदिनु पर्छ, फेसबुकमा हाल्नुपर्छ को।
अँ
ल देख्यौ म कति राम्रै मान्छेसँग ठुलो मान्छेसँग कुरा गरेछु भन्नु पर्यो गाउँको होइन।
अँ, त्यही त हो।
झुम्की पानी साना साना मान्छेको सङ्गत छ र, अनि साना साना मान्छेले झन् तपाईँलाई सेयर गरिदिन्छन् को होइन र?
अँ, हो हो।
ठुला ठुला मान्छे घमण्डे हुन्छन् को, साना साना मान्छेले बरु ठुली भइसक्छ भन्छन् को।
अँ, गर्छन् बरु। हो हो।
त्यही भएर साना साना मान्छे फेसबुकका साथी बनाइछु, तपाईँका फोटो सेयर गर्छन् सबैले हुन्न र?
अँ, हस् हस्, हुन्छ
राम्ररी हाँस्नु रहेछ को, जति त्यो मन पर्यो।
है। ल धन्यवाद।
ए भगवान, म भन्दा पनि तपाईँको त भर्खर 16 वर्ष कि देखेन फोटा होइन।
त्यही त, अँ के हो हो।
अनि यो यही किन्नु होला को भिनाजुलाई भनेर।
ए खै खै, ए हस् हस्। ल।
अस्ति हाम्रो राजा राजेन्द्रले रङ्गको मोबाइल रहेछ भन्नुहुन्थ्यो र, यो नेपाली यहाँ रङ्ग अरेको
अँ, रङ्ग रहेछ त, कलर्स रहेछ त, यही मोबाइल किन्नुपर्छ।
यो जति राम्रो फोटो निकाल्छ को यसले।
हो।
भिनाजुलाई अब हुन त तपाईँले आइफोन के के लिनुहुन्छ होला र होइन, कलर्स मोबाइल किनिदिनु बुढा भन्न पर्यो अब महाराजा होइन र?
अँ, कलर्स हुन्छ। हस्, हुन्छ हुन्छ, त्यसको गिफ्ट यही कलर्स मोबाइल किनिदिनु पऱ्यो भन्छु म।
त्यही भन्नु पर्यो तिजको बेला होइन, दुइटाले सेल्फी खिचेर यसो फोटो हाल्यो भने मैले लाइक ठोकिदिउँला को हुन र?
हजुर। अँ, हाल। अँ हुन्छ हुन्छ।
कार्यक्रममा आउनु धेरै खुसी लाग्यो होइन, यस्तो फ्याट्ट के भन्नुहुन्छ?
अब फ्याट्ट त के भन्नु, त्यही हो, तिसो गीत चाहिँ ठिक्कै भाँचेरी भन्ने आएको छ बजारमा होइन। सबैले अब सबै दर्शक श्रोताले रुचाइदिइरहनु भएको छ, मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। सबै अब दर्शक श्रोता मिडियाकर्मीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यसरी नै माया र सपोर्ट दिनुहोला भन्न चाहन्छु। त्यही हो, धन्यवाद।
धन्यवाद होइन र?
हजुर, हुन्छ।
मैले नमस्ते गरौँ, अब जान्छु कर होइन, यहाँ धेरै राति भयो भन्नुभएको, राम्री मान्छेले घर फेरि भिनाजु एक्लै हुनुहुन्छ, खुवाउनु पऱ्यो भने भिनालाई बोकेर आउनु भने आउनु मैले भन्न त होइन, उहाँ खुवाउनु पर्छ भन्नुहुन्छ। म पनि बिदा लिएर जान्छु होइन। नमस्ते। नमस्ते।